स्वागत छ तपाईहरुलाई आजको विशेष श्रृङ्खलामा। आज म तपाईहरुको लागि माध्यमिक तहको लागि आज सोधिएको प्रथम पत्र अन्तर्गतका प्रश्न र त्यसको उत्तर लिएर आएको छु र तपाईले आजका कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो तपाईले त्यसको थाहा पाउनुहुनेछ। र आजको पहिलो प्रश्न छ, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? म तपाईहरुलाई अप्सन पढ्नतिर लाग्दिनँ किनकि हजुरहरूले अप्सन हजुरहरूलाई थाहा छ। मैले सेट ए को गराउँदैछु यहाँनिर। यो चाहिँ 365 दिन 5 घन्टा 57 मिनट हो है साथीहरू। यो अरू अप्सनहरू मैले पढिनँ। 365 दिन 5 घन्टा 57 मिनट हो भने 2 नम्बरमा छ, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्छ भनेको छ। गर्मीमा यहाँनिर अप्सनहरू दिएको छ, तिब्बतियन प्लेटो, डिकन प्लेटो आदि छ। यसमा खास केन्द्रीय उच्चभूमि हो साथीहरू, हैन, केन्द्रीय उच्चभूमि हुन्छ। भने 3मा नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो भनेको छ। अप्सनमा भाबर प्रदेश, दुन प्रदेश, तराई प्रदेश र चुरे भाबर प्रदेश भनेको छ। यो दुन प्रदेश भनेको यो मधेस प्रदेश हो भनेको होइन। यो चाहिँ बीको आन्सर हो साथीहरू, याद गर्नुहोला। यो चाहिँ दुन प्रदेश हो, भित्री मधेस भन्नु खोजेको यसले। अनि प्रश्न नम्बर 4मा नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण के हो भनेको छ। मुख्य कारण भनेको छ हुन त कमा धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन, बीमा प्राकृतिक स्रोतमा विविधता, वन जङ्गल स्थिति भनेको छ। यो माथिका सबै हो, डीको आन्सर हुनुपर्छ साथीहरू। त्यसै गरी 5 नम्बरमा हेर्नु त के भनेको छ भने तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको पराकाष्ठ क्रूर प्रथा भनेर भनिन्छ भनेको छ। दाइजो प्रथा, सती प्रथा, कमाई आदि छ। यसमा सती प्रथा हो, सजिलो छ, सती प्रथा हो, बीको छ। भने 6मा कोभिडको बावजुद पनि आर्थिक वर्ष 77-78मा अर्थतन्त्रको कुन क्षेत्रमा वृद्धि दर सकारात्मक रहेको थियो भनेको छ। यो पक्कै पनि यो तपाईँको यो कृषि क्षेत्र हो साथीहरू, यो है कृषि क्षेत्र हो। त्यसै गरी प्रश्न नम्बर 7मा छ, नेपालको आर्थिक वर्ष 78-79को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो भनेको छ। यो चाहिँ तपाईँहरूलाई थाहा छ। यो चाहिँ हजुरको यो शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको होइन। यो चाहिँ तपाईँले यही नै हो, यहाँ अप्सन पनि छ यो होइन। यो चाहिँ हो, तपाईँले यो ख्याल गर्नुभएको छ, पक्कै पनि सजिलो छ, तपाईँले मिलाउनु भएको छ होला। यो चाहिँ के हुन्छ भने मैले तपाईँलाई भने यो कृषि क्षेत्र होइन। आर्थिक वर्ष 77-78मा जुन कोभिड भए तापनि यो कृषि क्षेत्र चाहिँ सकारात्मक रहेको छ भन्ने छ। भने 7 नम्बरमा नेपालको, 6 नम्बर क्वेसन, 7 नम्बरमा नेपाल, ओके मैले भनिसकेँ तपाईँलाई, 7 नम्बरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनिसकेँ होइन। अनि 8 नम्बरमा जैविक विविधता, बायोलोजिकल डाइभर्सिटी भन्नाले के बुझिन्छ भनेको छ। यहाँनिर प्रजातीय विविधता, भौगोलिक विविधता, सांस्कृतिक विविधता भनेको छ। र यो चाहिँ भनेको प्रजातीय विविधता हो है साथीहरू, यो स्पेसिस डाइभर्सिटी भन्ने हुन्छ होइन। त्यसै गरी अरू चाहिँ यहाँनिर जेनेटिक डाइभर्सिटी र इकोसिस्टम डाइभर्सिटी भन्ने हुन्छ होइन। पारिस्थितिक विविधता र वंशानुगत विविधता भन्ने हुन्छ, अरू चाहिँ हुँदैन है। 9 नम्बरमा हेर्नु त तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन भनेको छ। मुख्य अङ्ग यसमा अब यहाँ अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, सचिवालय भनेको छ। यसमा अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ यो चाहिँ होइन साथीहरू होइन। यो सजिलो प्रश्न छ, तपाईँले पनि जान्नुभएको छ होला, यो चाहिँ साथीहरूले मिलाउनु भयो होला। यो चाहिँ कुन हो भन्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ होइन है त, यो चाहिँ डीको छ होइन। भने 10 नम्बरमा नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस् भनेको। अब कार्यकाल हेर्ने भने यहाँनिर पहिला भीमसेन थापा होइन, त्यसपछिबाट फत्तेजङ शाह, माथवर सिंह र जङ्गबहादुर, यिनीहरू नै हो है त। होइन, कार्यकाल अनुसार यिनीहरू नै पर्छ। ए को अप्सन अनुसार भीमसेन थापा, फत्तेजङ शाह र माथवर सिंह, जङ्गबहादुर, भीमसेन थापा, फत्तेजङ, माथवर सिंह र जङ्गबहादुर भन्ने चाहिँ यो चाहिँ अप्सन मिल्छ होइन, यही नै हो आन्सर। त्यसै गरेर प्रश्न नम्बर 11मा जाउँ त। जेनिथ भन्ने छ इङ्ग्लिस वर्ड। जेनिथ शब्दको समानार्थी शब्द कुन हो? जेनिथ भनेको पिक भनेको साथीहरू होइन, माथिल्लो भन्न खोजेको जेनिथ भनेको होइन। यसको पिनाकल हुन्छ है, अरू हुँदैन, यो इङ्ग्लिसको सिमिलर वर्ड हो होइन। यसको पिनाकल हुन्छ, सजिलो छ, पिनाकल हो यो है, पिनाकल। जेनिथ भनेको पिनाकल हो, पिक भनेको एपेक्स भनेको यो माथिल्लो भनेको होइन। त्यसै गरेर प्रश्न नम्बर 12 हेरौँ त। कुनै काम पी र क्यू मिलेर 18 दिनमा गर्न सक्छन् होइन, पुरा गर्न सक्छन्। पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्छ भने क्यू एक्लैले सो काम कतिमा पुरा गर्न सक्छ भनिएको छ साथीहरू होइन। यो चाहिँ तपाईँले हिसाब गर्नु भने पत्ता लगाउनुहुन्छ, सजिलो पनि छ। यो 45 दिन हुनुपर्छ साथीहरू होइन, हिसाब गर्नुहोस्, 45 दिन हो यो है। ओके, यो चाहिँ कति हो भने 45 दिन भयो होइन। त्यसै गरी अर्को छ निम्नलिखित विकल्पहरूमध्ये तीनवटा विकल्पहरूको भएका शब्द भनेको छ। यहाँ इङ्ग्लिस वर्डहरू दिएको छ, कोस्ट, हिन्ट, नोट, पार्ट। अब साथीहरू यो चाहिँ मैले यसको हेर्दाखेरि यसको चाहिँ सिमिलर वर्ड हेर्दाखेरि यो हिन्ट, नोट र पार्ट भनेका केही रूपमा पार्टसँग सम्बन्धित छन्, यिनीहरूको सबै अंशसँग सम्बन्धित हुन्छ होइन भने यो चाहिँ कोस्ट भन्ने मिल्दैन साथीहरू, यो कोस्ट भन्ने अर्कै हो है, यो चाहिँ मिल्दैन, हेर्नु होला तपाईँले, यो चाहिँ कोस्ट चाहिँ होइन है। त्यसै गरी अर्को चाहिँ हेरौँ त, प्रश्न नम्बर 14 हेर्नु त, the purpose of using ICT in education is भनेको छ होइन। आइसिटी शिक्षामा प्रयोग गर्नुको उद्देश्य के हो भनेको छ। यहाँ attract students, make teaching learning interesting, optimize learning outcome भनेको छ। यसमा अल अफ the above हो, सबैको लागि प्रयोग गरिन्छ होइन। हेर्दाखेरि अप्टिमाइज लर्निङ आउटकम्स भए तापनि होइन, यसको मुख्य उद्देश्य भनेको छैन, यहाँ मेन पर्पज भनेको छैन, उद्देश्य मात्रै भनेको छ। टिचिङ लर्निङ इन्ट्रेस्टिङ पनि हुन्छ यसले गर्दाखेरि, आइसिटीले गर्दाखेरि होइन, किन भिडियोहरू देखाउँदाखेरि होइन, पिक्चरहरू देखाउँदाखेरि इन्ट्रेस्टिङ पनि हुन्छ भनेको, त्यस कारणले माथिको सबै हो। अनि 15 नम्बरमा which of the following is considered as the brain of computer system भनेको छ। यो हजुरलाई थाहा छ, यो सिपियु हो, अति नै इजी छ होइन। कम्प्युटरको ब्रेन भनेर सिपियु चिनिन्छ भने 16 नम्बरमा massive open online courses are recent and widely research development in भनेको छ होइन। एकदमै म्यासिभ खालको धेरै ओपन अनलाइन कोर्सेसहरू अहिलेको जुन रिसेन्ट अहिलेको जुन अनुसन्धानको विषय बनेको छ, विकासको विषय बनेको छ भनेको छ। यो धेरै ओपन अनलाइन कोर्सेस र अनलाइनमा भएका जुन खुला कोर्सहरू छन् यो चाहिँ खास गरी हायर एजुकेसनमा बढी हुन्छ। अब ओपन युनिभर्सिटी पनि खुलेको छ होइन नेपालमा, त्यस कारण यो हायर एजुकेसन हुनुपर्छ साथीहरू। मेरो अब बुझाइमा है, यो चाहिँ अब आंशिकीमा के छ त्यसमा भर पर्ला, तर यो चाहिँ म्यासिभ खालको अहिले ओपन युनिभर्सिटी भइसकेपछि ओपन हायर एजुकेसनहरू घरमै बसेर लिन सकिने यो चाहिँ हुनुपर्छ भने 17 नम्बरमा which of the following is software helps to detect computer virus and avoid them. यो त सजिलो छ, एन्टिभाइरसै हो होइन। एन्टिभाइरसले नै यो तपाईँको कम्प्युटरमा भएको भाइरसहरू पत्ता लगाउने र अभोइड हटाउने काम गर्छ, एन्टिभाइरस हो सीको। भने प्रश्न नम्बर 8मा हेर्नु, सरी 18मा हेर्नु त, 18मा के भनेको छ भने ओके यहाँनिर 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ भनेको छ। यो चाहिँ सजिलो छ, प्रारम्भिक बाल शिक्षा हो होइन, अहिले अब प्रारम्भिक बाल शिक्षा भनिन्छ। ओके अब हेरौँ 18को प्रारम्भिक बाल शिक्षा 4 वर्ष उमेर पुरा गरेकाहरूलाई। अनि 19मा शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारभित्र तलब कुन पर्दैन भनेको छ होइन। यहाँनिर शिक्षकको थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने भनेको छ, अध्यापन अनुमति प्रदान गर्ने पनि हो, शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने यो चाहिँ होइन, नेपाल सरकारले गर्छ, यो चाहिँ होइन, चाहिँ पर्दैन है त। यो चाहिँ के पर्दैन, सीको शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने भन्ने चाहिँ पर्दैन है। त्यसै गरी प्रश्न नम्बर अब 20मा हेरौँ त, यहाँनिर जोडा मिलाउने भनेको छ साथीहरू। यसमा प्राथमिक शिक्षा निःशुल्क घोषणा निःशुल्क गर्ने घोषणा भनेको छ, प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन यस्तो भनेको छ होइन। यसको आन्सर तपाईँको के हुन्छ भने साथीहरू, प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा भनेको 2031 सालमा हो होइन, तपाईँलाई यो थाहा छँदैछ, 31 सालमा हो। प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन होइन, यो चाहिँ तपाईँको विश्व 2016 सालमा। अनि अर्को नम्बर 3 नम्बरमा झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात भएको 2020 सालमा हो साथीहरू है। त्यसपछि अनि बाँकी त 4-5मा निःशुल्क पाठ्यपुस्तकको वितरण सुरु गरेको भनेको यो चाहिँ विश्व 2044 सालमा हो है। त्यसै गरेर सम्बन्धन सिकाइ अब 21 नम्बरमा जाउँ त, 21 नम्बर हेर्नु होला। 21 नम्बरको प्रश्नमा छ सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? खास गरी व्यवहारवादीहरूमा गरिने आलोचना पनि यही नै हो होइन। के भनेको छ भने जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त, त्यही नै हो होइन। खास गरी सिकाइ भनेको जटिल मानसिक प्रक्रिया हो भनेर भन्छन् संज्ञानवादीहरूले। व्यवहारवादीहरूले यो मानसिक सक्रिय मानसिक प्रक्रिया हो भन्ने बारेमा बढी यिनीहरूको कमेन्ट आलोचना गर्नु, यो चाहिँ संज्ञानवादीहरूले गरेको आलोचना यही नै हो होइन। सिकाइ भनेको सक्रिय मानसिक प्रक्रिया हो, त्यसलाई यसले सम्बन्धन सिकाइ सिद्धान्तले क्या व्यवस्था गर्छ भनिन्छ। प्रश्न नम्बर 22 हेरौँ, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ। यो सिकाइको कस्तो स्थानान्तरण सजिलो छ, यो सकारात्मक स्थानान्तरण हो होइन, यो सकारात्मक स्थानान्तरण हो, यसमा कुनै गाह्रो छैन। त्यसै गरी अर्को प्रश्न छ हेर्नु त, शिक्षक निर्देशिका को सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ भनेको छ होइन। यसमा अब शिक्षण सिकाइको समग्र योजना, शिक्षण सिकाइको कार्ययोजना, शिक्षण सिकाइको विषयवस्तु विस्तारित रूप र यसको सही आन्सर हो शैक्षणिक योजनाको कार्यान्वयनको सहयोग हो यो चाहिँ होइन। डीको आन्सर हो शैक्षणिक योजना कार्यान्वयनको सहयोग हो यो शिक्षक निर्देशिका टिचर गाइड भने। 24 नम्बरमा छ एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र, यो त सजिलो छ, उदाहरणबाट सूत्रतिर जाने त आगमन विधि हो होइन, त्यसमा कुनै डाउटै छैन। आगमन विधि हो साथीहरू, यो त कुनै गाह्रो कुरै भएन होइन। ब्याक तपाईँको पहिला उदाहरणहरूबाट यसमा गइयो होइन। त्यसै गरी अब हेरौँ त प्रश्न नम्बर 25मा हेर्नु त, यहाँनिर पनि एउटा जोडा मिलाउने छ, शैक्षणिक सङ्गठनहरूको जोडा मिलाउने, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विशेष शिक्षण भनेको छ होइन। यसमा पनि सजिलो छ। जस्तै कक्षा शिक्षणको यता जोडा के छ भने तपाईँको कक्षा शिक्षणमा खास गरी शिक्षकले एउटा कक्षा शिक्षण गर्दाखेरि कार्यतालिका लचिलोपन हुन्छ यसमा होइन। कक्षा शिक्षणको कुनसँग हुन्छ? कार्यतालिका लचिलोपनसँग मा हुन्छ होइन। त्यो भने बहुकक्षा शिक्षण भनेको स्रोत साधनको अधिकतम उच्चतम परिचालन हो भने विषय शिक्षण भनेको विषयगत दक्षताको उपयोग हो होइन। यसरी कक्षा शिक्षण भनेको कार्यतालिका आउने लचिलोपन भयो होइन। बहुकक्षा शिक्षण भनेको स्रोत र साधनको उच्चतम परिचालन भयो र विषय शिक्षण भनेको विषयगत दक्षताको उपयोग हुने भन्ने भयो होइन। भने 26 नम्बरमा आकाशगङ्गालाई चिनमा के नामले चिनिन्छ भनेको छ साथीहरू। यो चाहिँ प्रश्न मैले गुगलमा सर्च गर्दाखेरि यसको आन्सर चाँदीको नदी भन्ने पाएँ साथीहरू, त्यही नै होला होइन। चाँदीको नदी भनेको पाइयो गुगलमा साथीहरू, किनकि मैले पनि यो स्रोत सङ्कलन गरेको हो, जुन गुगलबाट हेर्दाखेरि यस्तो पाइयो। प्रश्न नम्बर 27 हेर्नु त, उत्तर अमेरिका र अफ्रिका महादेशको बिचमा अवस्थित महासागर कुन हो भनेको छ। अब यो चाहिँ उत्तर अमेरिका र अफ्रिका महादेशको बिचमा अवस्थित महासागर, हजुरले ग्लोब अथवा यो विश्वको यो चार्ट हेर्नुभयो भने, विश्वको यो नक्सा हेर्नुभयो भने पाउनुहुन्छ। यो चाहिँ एटलान्टिक ओसन हो यो होइन, एटलान्टिक ओसन हो साथीहरू, तपाईँ हेर्नु होला एटलान्टिक ओसन हो। भने 28 नम्बरमा प्रत्येक साल आषाढ 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कुन? यो त सजिलो छ होइन, कृषि महोत्सव हो है, यो त सजिलो भयो, कृषि महोत्सव मनाइन्छ एक हप्तासम्म, आषाढ 15 गतेदेखि एक हप्तासम्म। भने अर्को चाहिँ प्रश्न छ, प्रश्न 28 हेर्नु त, प्रत्येक साल सरी अर्को चाहिँ प्रश्न हेरौँ है त। त्यसमा हेर्नु त थोरै यहाँ रफ भएछ, तपाईँलाई मैले यो क्लियर ड्रइङ गरेर देखाइन्छु। ओके, प्रश्न नम्बर 29, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए भन्ने छ होइन। यसको आन्सर तपाईँको यो चाहिँ तपाईँको यो यक्ष मल्लले हो साथीहरू जस्तो लाग्छ साथी। मैले यस बुकमा हेर्दाखेरि इतिहासको बुकमा यक्ष मल्ल भनेको पाएँ साथीहरू, यो चाहिँ हेर्नु होला हजुरले, यक्ष मल्ल है। यो चाहिँ तपाईँको इतिहासमा त्यही छ। भने पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यकी राजकुमारी थिइन् भनेको छ होइन। यो चाहिँ पाल्पाको हो साथीहरू, यो पाल्पाको है, पाल्पाको। त्यसै गरी 31 नम्बरमा हेरौँ, नेपालको चालु 15औं योजनामा विक्रम सम्वत 2100 आर्थिक वर्ष 2100 सम्म नेपालको प्रति व्यक्ति आय कति हुनेछ? यो चाहिँ सजिलो छ, हजुरहरूले यो चाहिँ मिलाउनु पर्छ, 12,100 हो होइन, अमेरिकी डलर हो। यो चाहिँ चालु 15औं आज योजनामा जुन 2100 सम्ममा होइन, दीर्घकालीन सोच अनुसार आर्थिक वर्ष 2100 सम्ममा यसको कति हुनेछ भने 2100 अमेरिकी डलर हुनेछ। त्यसै गरी अर्को हेरौँ त, त्यसै गरी हेर्नु त 32 नम्बरमा छ, नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण अनि सम्बन्धित नीति कहिले लागू भएको हो भनेको छ। यो चाहिँ सन् 1900 तपाईँको यो चाहिँ हेर्नु त 1919मा हो साथीहरू, यो चाहिँ यही छ है, 1919मा हो, सीको आन्सर। त्यसै गरेर अब हेरौँ त प्रश्न नम्बर अब हामी गयौँ ओके 33मा हेर्नु होला है। प्रश्न नम्बर 33मा के छ भन्नु होला भने 33 नम्बरमा प्रश्न छ, तलका मध्ये कुन देशले एसियाली विकास ब्याङ्कमा सबैभन्दा बढी पुँजी लगानी गरेको छ भनेको यो छ, यो जापान हो साथीहरू, जापान छ सर, यसमा हेर्नु भने जापान पाउनुहुन्छ। यो पनि गुगलमा भेटेको मैले जापान भन्ने होइन, एडिबीमा सबै गर्ने बढी देश जापान। अनि सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? हेलिस्कोप हो, यो सजिलो छ, हेलिस्कोप हो। भने 35 नम्बरमा दिगो विकास हेर्नु है लक्ष्य चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ भनेको छ होइन। यसमा यस गरी यसमा यसले यो चाहिँ समावेशी तथा समानतामूलक गुणात्मक शिक्षा होइन, त्यसै गरी जीवनपर्यन्त उपयोगी शिक्षा र त्यसै गरी गरेर यो गको चाहिँ शिक्षालाई मानव विकासको आधार बनाउने भन्ने चाहिँ यो तिनवटा क ख गमा हो है। यो चाहिँ क ख ग भन्ने चाहिँ अप्सन हो यो क ख ग तिनवटामा है। त्यसै गरेर अब प्रश्न नम्बर 36 हेरौँ त। तलका PQRS दिएका शब्द समूहलाई मिलाएर अर्थपूर्ण वाक्य बनाउनु भन्ने विकल्प छान्नुहोस् भनेको छ। इङ्ग्लिसको छ, सजिलो छ इङ्ग्लिस पढेको साथीहरूलाई त, इङ्ग्लिस नपढेको साथीहरूलाई यो गाह्रो पनि हुन सक्ला है। यो सजिलो छ। जस्तै यसमा के गर्ने हो भने हेर्नु त साथीहरू, यसो मैले हजुरलाई देखाइहाल्छु, हेर्नुहोस् है। यो चाहिँ फर्स्टमा यो चाहिँ के हुन्छ भने पहिला चाहिँ मेन थ्रु his tools हुन्छ होइन, क्युको हुन्छ पहिला होइन, मेन थ्रु his tools होइन, त्यसपछि क्यू पहिला भएको हेर्नु होला, बीमा छ क्यू पहिला होइन, त्यसपछिबाट मेन थ्रु his tools, त्यसपछि यास हुन्छ होइन, has cause depletion of biodiversity and change in climate भनेपछि यो इको हुन्छ भनेको क्यू होइन है साथीहरू, यो बीको आन्सर हुन्छ। पहिलामा मेन थ्रु his tools हुन्छ अनि ह्याज कज होइन, has cause depletion of biodiversity and change in climate pattern thus leading to environment degradation भनेपछि QSPR हुन्छ, QSPR हुन्छ है। पहिला के हुन्छ भनेको मेन थ्रु his tools पहिला हुन्छ अनि has cause depletion of biodiversity हुन्छ, लास्टमा लिडिङ टु इन्भाइरोमेन्ट डिग्रेडेसन भन्ने हुन्छ। 37 नम्बरमा हेर्नु त, यो चाहिँ एउटा दिएको छ, तलका मध्ये कुन फ्र्याक्सन भिन्न 3/4 भन्दा र 5/6 भन्दा कम छ भनेको छ होइन। चाहिँ यो 4/5 हो होइन, यो चाहिँ 4/5 छ, यो तपाईँले सजिलो छ, 4/5, 4को मुनि 5 हो। अनि 38मा ए र बीले बी बिच रु 960लाई 1 1/3 1/2 1/3 is to 1/2 अनुपात बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ भनेको छ। यो चाहिँ हजुरहरूले म्याथ पढेको साथीहरूलाई जान्नु होला। मैले पनि यो चाहिँ यसो हेर्दाखेरि यो ए को 192 हुन्छ जस्तो लाग्छ, रु 192 जस्तो लाग्छ साथीहरू, हजुरहरूले पनि यो चाहिँ हेर्नु होला। भने 39 नम्बरमा which of the following activities does not come under cyber crime भनेको छ। सजिलो छ, दिएका मध्ये कुन एक्टिभिटी साइबर क्राइममा पर्दैन भनेको छ। यसमा अब भ्युइङ अदर्स फेसबुक प्रोफाइल, अरूको फेसबुक प्रोफाइल हेर्ने अनुमति बिना, सेन्डिङ थ्रेटनिङ इमेल, अरूलाई धम्कीपूर्ण इमेल पठाउने, यो चाहिँ पर्छ। स्टिलिङ पर्सनल इन्फर्मेसन, अरूको डाटाहरू चोर्ने पनि यो साइबर क्राइम पर्छ। सेन्डिङ फ्रडुलेन्स इमेल मेसेज, अरूलाई होइन एउटा झुटो ठग्ने खालको पठाउने पनि पर्छ। भनेपछि अरूको फेसबुक हेर्ने चाहिँ पर्दैन है, यो चाहिँ आन्सर हो। साइबर क्राइममा कसैको फेसबुक कुनैको अनुमति बिना हेरे पनि साइबर क्राइमभित्र पर्दैन। 40 नम्बरमा हेर्नु त, अब यहाँनिर छ 40 नम्बर आन्सरमा छ एजुकेसनल सफ्टवेयर इन्क्लुड्स भनेको छ। एजुकेसनल सफ्टवेयरहरूमा कुन कुन कुरा पर्छ भनेको छ, ट्युटोरियल प्रोग्राम पर्छ, सिमुलेसन प्रोग्राम पर्छ र म्याथमेटिकल प्रोग्राम पर्छ भनेपछि अल अफ the above पर्छ यसमा होइन। शैक्षिक सफ्टवेयरहरूमा सबै पर्छ साथीहरू। अब प्रश्न नम्बर 41मा प्रवेश गरौँ। 41मा छ which of the following is a learning management system भनेको छ। लर्निङ म्यानेजमेन्ट सिस्टममा कुन पर्छ भनेको छ। अति नै यो सजिलो छ हजुरहरूले, यो माइक्रोसफ्ट वर्ड पर्दैन, माइक्रोसफ्ट टिम पर्दैन, एभर यो चाहिँ मुडल पर्छ, मुडल है, मुडलहरू पर्छ। यस्तो खालको एउटा यो होइन, यो लर्निङ गर्ने, अनलाइन लर्निङ गर्ने हो यो मुडल भन्ने पर्छ है। भने 42 नम्बरमा नेपालको संविधान बमोजिम सङ्घ प्रदेश स्थानीय तहको अधिकारमा साझा सूचीमा नपर्ने कुन विषय पर्छ भनेको छ। साझा सूचीमा पर्ने भनेको वन जङ्गल होइन, वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी जल, यो पहिलो नै हो, वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी जल उपयोग वातावरण पर्यावरण तथा जैविक विविधता भन्ने पर्छ साझामा। भने शिक्षा 43 नम्बरमा प्रश्नमा छ, शिक्षा नियमावली 59 अनुसार तल दिएका मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ भनेको छ। यसमा तपाईँ शिक्षा नियमावली हेर्नुभयो भने यो साक्षरता शिक्षा छ है, अरू छैन, साक्षरोत्तर शिक्षा भनेको हो होइन। यो चाहिँ अनौपचारिक शिक्षा अन्तर्गत पर्छ भनेर लेखिएको छ। चारवटा छन् होइन, अनौपचारिक शिक्षा, वैकल्पिक शिक्षा, साक्षरोत्तर शिक्षा, पूर्ण शिक्षा, वैकल्पिक शिक्षा भनेर दिएको छ। नियमित निरन्तर शिक्षा भनेको छ, चारवटा छन् अनौपचारिक शिक्षा अन्तर्गत शिक्षा नियमावली 59मा। भने 44 नम्बरमा हेर्नु होला, स्थानीय सरकार सञ्चालन ऐन 74 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल र भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसरी निर्धारण गर्ने व्यवस्था छ भनेको छ। यो चाहिँ स्थानीय सरकारले गर्ने भयो होइन, स्थानीय तह कुराहरूमा स्थानीय सरकारले गर्छ, यो बीको हो, स्थानीय सरकारले गर्छ है। यो गाउँपालिका नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल र भौतिक पूर्वाधार भनेको छ। भने 45 नम्बरमा उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षले बढी प्रभाव पार्छ भनेको छ। यो तपाईँलाई यो सजिलो छ, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहारले हो। यहाँनिर विद्यालयको नियम भनेको छ, निर्देशनले भनेको छ, त्यसले पार्दैन। अभिभावक बाबु गाउँको व्यवहारले पर्दै पर्दैन होइन, समाजको मूल्य मान्यता उनीहरूलाई थाहा हुँदैन। आफ्नै उमेर है, आफ्नै हेर्नु त, आफ्नै उमेर समूह को भाषा, फेसन र व्यवहारले पार्छ है त। त्यसै गरी 46 नम्बरमा हेर्नु त, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ भनेको छ। अब यसमा सिकाउ र उसको संज्ञान हुने कुरै भएन, सिकारुको कार्य रुचि यसमा पनि पर्दैन, शिक्षकको यो चाहिँ के हुन्छ भने सिकारुमा सम्मेलन र प्रतिक्रियाको व्यवस्थापनै हो होइन। खास गरी सिकारुमा पुनर्बल दिनुपर्छ र प्रतिक्रिया होइन, एसआर भनिरहेका छौँ होइन। त्यस कारणले यो चाहिँ सम्मेलन र प्रतिक्रिया व्यवस्थापन गर्न सके भने सिकाइ हुन्छ भनेर व्यवहारवादीहरूले भन्छन् है। यो चाहिँ के भयो, सिकाउहरूमा सम्मेलन र प्रतिक्रियाको व्यवस्थापन भयो, सजिलो छ। प्रश्न नम्बर 47 हेर्नु त, 47मा छ, 47 नम्बरमा हेर्नु होला, तल दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ होइन। पाठ्यक्रम मूल्याङ्कनको आधार कुन होइन त? हेर्नु त, यसमा पाठ्यपुस्तकको स्तर, विद्यार्थीको उपलब्धि स्तर यो आधार हो, यसै हेरिन्छ होइन। त्यसै गरी शिक्षकको कार्य सम्बन्धी स्तर पनि हेरिन्छ, पठन पाठनमा उपयोग सही समय पनि हेरिन्छ भने पाठ्यपुस्तकको स्तर चाहिँ होइन है। पाठ्यक्रम मूल्याङ्कनको आधारमा पाठ्यपुस्तकको स्तर भन्ने चाहिँ हुँदैन है, जान्नु होला। यो पाठ्यपुस्तकको स्तर भन्ने चाहिँ हुँदैन यो पाठ्यक्रम मूल्याङ्कनको आधारमा। भने 48 नम्बरमा छ, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनु पर्नको प्रमुख कारण कुन हो भनेको छ होइन। कक्षा कोठामा स्थानीय शैक्षिक सामग्री प्रयोगमा जोड दिनुपर्नेको मुख्य कारण के हो भनेको छ। अब यो तपाईँले माथिका जस्तै यसमा कम मूल्यमा उपलब्ध हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, सिकाइ व्यावहारिक हुने भनेको छ। यो माथिका सबै हो है, यो माथिका सबै हो साथीहरू। अब हेरौँ त्यसै गरी प्रश्न नम्बर 49मा एकपटक लिएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने यो त सजिलो छ, अङ्कमा समानता छ, कन्सिस्टेन्सी इन मार्क्स भन्छ होइन, एकरूपता छ अङ्कमा भने विश्वसनीयता हो है, यस परीक्षा गुणलाई विश्वसनीयता भनिन्छ अङ्कमा समान भयो भने। भने प्रश्न नम्बर 50मा हेर्नु त, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलको मध्ये कुन सक्षमता अन्तर्गत पर्छ भनेको छ है। यो चाहिँ हो तपाईँको हेर्नु त अप्सनहरू दिएको छ यहाँनिर। त्यसमा हामीले अप्सन हेर्दाखेरि यहाँ हेर्नु त, पहिलोमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, दोस्रोमा शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, तेस्रोमा बालबालिका तथा सिकाइ सम्बन्धी ज्ञान र चौथोमा निरन्तर सिकाइ र पेसागत विकास भनेको छ। यो चाहिँ के हुन्छ भने साथीहरू, यो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन भन्ने चाहिँ यो पहिलो हो यो है। साथीहरू आज का कतिवटा प्रश्नको तपाईँले सही आन्सर दिन सक्नुभयो। मैले पनि अध्ययन गरेर विभिन्न त्यसै गरी पुस्तकहरू हेरेर केही अप्ठ्यारा क्वेसनहरूको मैले पनि विभिन्न स्रोत कन्सल्ट गरेर यो चाहिँ आन्सर भनेको हो। एक दुईवटा क्वेसन आन्सर पनि तपाईँको लजिक मेरो लजिकमा फरक भएर फरक पनि हुन सक्ला, कमेन्ट गर्नु होला। फेरि अर्को दिन म निम्न माध्यमिक तहको प्राथमिक तहको सम्भावित प्रश्नहरूको सेट लिएर आउनेछु। हाम्रो च्यानलमा जोइन हुनुहोला भन्दै आज तपाईँहरूबाट आजको विशेष श्रृङ्खलाबाट बिदा लिन्छु। धन्यवाद।